यो बुलिङटार गाविस वडा नम्बर 2 का वडा अध्यक्ष अमराज बकल मगरज्यू, त्यस्तै गरेर डाँडाझेरी गैंडाकोट विकास समाजका सल्लाहकारज्यूहरू व्यासमा आसीन, त्यस्तै गरेर आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण डाँडाझेरी गैंडाकोट समाजका आम दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यो आजको विशेष कार्यक्रम हो। हाम्रो वार्षिक रूपमा गरिने यो कार्यक्रम, त्यसैसँग सम्बन्धित यो भित्तेपात्रो विमोचन र सम्मान कार्यक्रम पनि रहेको छ। मलाई यो म पहिलोचोटि यो कार्यक्रममा सहभागी हुन पाएको छु। साथीहरूसँग धेरै भेटघाट त भइराखेको थियो, आफ्नै पाठ घरका साथीहरू भेट हुँदाखेरि खुसी लाग्छ। जस्तै म जन्मेको त यही गैंडाकोट वडा नम्बर 6 मै हो। 2018 सालमा मेरा बुवा आमाहरू यो ठाउँमा झर्नुभएको। यो अहिलेको बुलिङटार पहिलाको चाहिँ छरछरे 2बाट झर्नुभएको 18 सालमा म जन्मेको यहीँ र मेरो दाजुभाइ पनि सम्पूर्ण यहीँ। तर मलाई माया लाग्छ मेरो बा आमाहरू जन्मेको अहिलेको बुलिङटार, यो डाँडाझेरी अहिले बुलिङटारमा गाभिएको छ। यस सन्दर्भमा पनि मलाई खुसी लाग्छ यहाँहरूलाई भेट्न पाउँदा। र सबै धेरैजसो अहिले पहाडबाट झर्ने क्रम जारी छ र यो सन्दर्भमा आज यो संस्थाको 12औं साधारण सभा भव्यता साथ सम्पन्न होस् भन्ने यो राख्दै र 2082 सालको शुभकामना सम्पूर्णमा टक्राउँदै मेरो यो छोटो मन्तव्य, मलाई धेरै यो कथा व्यथा त थाहा छैन र अब आउने वक्ता साथीहरूले पक्कै पनि भन्नुहुनेछ र यहाँ आजको यो कार्यक्रम भव्यताका साथ सम्पन्न होस् भन्ने चाहना राख्दै 2082 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा दिन्छु। हस्त धन्यवाद।